सो गाइज, पहिलोचोटि तकदाह टिस्टा भ्यालीमा I love Namring लेखिएका छन् र यसलाई स्वर्गीय बिबी राईको सुपुत्र डेनिस राईले आफ्नो पिताको स्मरण गर्दै उहाँको नाममा यो नामरिङमा I love Namring लेखेर उसले आफ्नो गाउँलाई आफै सजाउँ, आफ्नो गाउँलाई गाउँलेले नै आफै बनाऊ भन्ने यो पहिचान दिएका छन्। खुबै राम्रो पहल गरेका छन्।
जय गोर्खा सम्पूर्ण।
टिस्टा भ्याली अधीनस्थ बडा अतीत गुरुङ हजुरहरूलाई स्वागत छ मेरो नल युट्युब च्यानलमा है, अनि फेसबुक पेजमा। विशेष चाहिँ यो जुन चाहिँ म तपाईँहरू समक्ष तपाईँहरूलाई देखाइरहेको छु I love Namring जुन चाहिँ लेखिएको छ, यो चाहिँ तपाईँहरूलाई यहाँका जुन चाहिँ पूर्वका जो राजनैतिक प्रख्यात हुनुहुन्छ, राजनीतिकमा एक चिनिने व्यक्ति जो बिबी राई भनेर प्रख्यात चिनिने ताङकुल बागा भनेर चिनिने, अनि जसको फुल नाम चाहिँ वीरबहादुर राई, एकदमै राजनीतिकमा चाहिँ एकदम सफल भएको व्यक्ति अनि राजनीतिमा नाम चलेको मान्छे तकदाह टिस्टा भ्यालीमा है। एकदम गाइज, ताङकुल बडा चाहिँ जन्मिनु भएको रहेछ 12 जनवरी 1944मा अनि उहाँको डेट 22 नोभेम्बर 2024मा चाहिँ भएको रहेछ। जति पनि यसले टुरिज्म क्षेत्रमा नै अग्रसर गर्नेछ नामरिङलाई अनि टुरिस्टलाई पनि आकर्षित गर्नेछ। यस्तो चाहिँ अब प्रत्येक गाउँघरमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यसले चाहिँ एकदमै राम्रो एरियाको एकदम इकोनोमिक कन्डिसनलाई चाहिँ बढाउनु परिमा पनि केही दोकानहरू थापेर यसलाई मोमो थुक्पा चिया बेच्ने यस्तो सिस्टम सुरु गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ अनि बेरोजगार मुक्त हुनेछ जस्तो चाहिँ मलाई लाग्छ। आफ्नो आमा बाउको नाममा यसरी यो एकदमै राम्रो कार्य गरेकोमा चाहिँ डेनिस अब राईज्यूलाई चाहिँ म सल्युट गर्न चाहन्छु, जसले चाहिँ आफ्नो आमा बाउको यति राम्रो स्मृति चिनो सँगसँगै आफ्नो नामरिङलाई माया गरेको यहाँ एकदम तस्बिर देखाइरहेका छन्, आफ्नो नामरिङलाई एकदम चिनाइरहेका छन् है। यस्तो चाहिँ प्रत्येकले गऱ्यो भने चाहिँ हाम्रो गाउँघर र एकदमै राम्रो हुन्छ। अनि गाउँघरलाई आफ्नै गाउँघर आफैले स्याहार्नुपर्छ, आफूले बनाउनुपर्छ भन्ने यो कुरो हो। र यसले चाहिँ नामरिङलाई एक कदम
हामीले सक्ने चाहिँ सो सबै सरकारलाई मात्रै मागेर, सबै राजनीतिक दललाई मात्रै मागेर चाहिँ हुँदैन। आफ्नो क्षेत्रमा सक्नेले चाहिँ यसरी गरिदियो भने चाहिँ एकदमै राम्रो क्षेत्रलाई एकदमै राम्रो सुन्दरीकरण गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो है मेरो यो छोटो भिडियो अनि यो छोटो विवरण तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ अनि मलाई स्वीकार्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मैले हालेको भिडियोलाई तपाईँहरूले माया गर्नुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनुहोस् कृपया।